यति राम्रो, यति राम्री।
सिनमा चाहिँ चुप्रो खान्छ नै यिनले। यसै तिमी मुसीको औषधि खान्छौ।
हेलो एभ्रिवान, नमस्ते, जुजुलपा, welcome back again in my YouTube channel. म चाहिँ सिउदोको सुट लोकेसनमा आइसकेको छु र आज चाहिँ दिनभरि नै हाम्रो सुट हुन्छ। स्याटरडे अल डे सुट हुन्छ हाम्रो। सो यो भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो सुट लोकेसनमा के के हुन्छ, सुटिङ रिपोर्ट आज दिनभरिको हजुरहरूलाई रिपोर्टिङ गर्छु। So stay with me. यो चाहिँ हो हाम्रो फर्स्ट सिन लोकेसन। हाम्रो चाहिँ आज फर्स्टमै आउटडोर सिन भयो। हामी चाहिँ अहिले यहाँ यो चौरमा सुट गर्न आएको होइन। हाम्रो चाहिँ कंस मामा, यिनी जस्ता मामा त कहीँ छैनन् होला होइन। आफ्नै भान्जालाई मार्न खोज्नु भएको छ उहाँले होइन। कंस मामा, पापी मामा।
इन्टरभ्यू राखिदिनु कि आशारीमा कुन चाहिँ टिभीमा?
ए।
हाम्रो सासु आमा चाहिँ इन्टरभ्यू दिन जानुभएको छ।
के माधव दिदीको आशाको च्यानल नि छ र?
भन्ने कुरो होइन, कुन चाहिँ टिभीमा अरे अब बोला होला, अनि आज आमाको र बाउको गरिदिने भन्ने हिसाबले।
ए।
ठिक छ।
ठिक छ, इन्टरभ्यू दिन नि जानुपर्छ, तर आमालाई चाँडै बोलाउनु पर्छ। हामी आमा बिना सुट गर्न सक्दैनौँ भन्ने हामीलाई लागिरहेछ।
क्रिसमस होइन, यहाँसम्मको त यहाँबाट
हाम्रो स्क्रिप्ट अनि हाम्रो डिरेक्टर सर।
ल बाबु कुरो त्यहाँबाट।
Camera rolling. Action.
नरपशु, सम्पत्तिको लागि आफ्नै भानिजलाई मारिस् होइन, मार्न खोजिस् होइन।
हेलो, नमस्कार सबैलाई नमस्कार। हामी अहिले तपाईँहरूलाई एकदम मन पराउनु भएको, तपाईँहरूको मनमुटुमा बस्न सफल टेलिसिरियल सिउँदोको सुटिङको क्रममा छौँ। हामी अहिले सात डोबाटोमा छौँ। यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।
यस्तो मिठो, यस्तो राम्रो ससुराबा होइन, हामी दुइटै बुहारीलाई एकदम धेरै माया गर्ने ससुराबा।
नमस्कार, म जेठी बुहारी
मेरो जेठी बुहारी
अनि म चाहिँ कान्छी बुहारी। अब सिरियलमा त माया गर्नुहुन्छ नै, अन स्क्रिन अफ स्क्रिन पनि माया गरिदिनु भएको छ। हेर्नु त, सब्सक्राइब गरिदिनु अरे। यस्तो राम्रो, यस्तो दारी बा, यस्तो राम्रो ससुराबाले भनेको त मान्नै पर्यो। सब्सक्राइब
मामालाई थर्काएर कुन हो?
ओके, हेर्नु होला, हेर्नु होला।
ल रोलिङ।
एक्सन।
खेल जति नै खेले पनि जित त्यसकै हुन्छ जो सत्यको बाटोमै हुन्छ। बुझ्नुभयो? क्यामेरा ढोर्नु बिर्सिनु भएछ बुवाले।
बिचरा सिन सकेपछि
गाइस नमस्कार। आज म हल्का रिटेकमा गइरहेको छु, किनभने आज मैले क्यामेरा ढोकिन छु क्या।
यो के अरे सिन सकेपछि ढोक्यो भनाइ भए हुन्थ्यो, अलि चाँडै सम्झिनु भयो नि त। ल ढोग्नु, ढोग्नु, ढोग्नु।
जय नाट्येश्वरी माता। यता घुमाउनु त सर हल्का। ल है, जय नाट्येश्वरी माता। आज मैले ठुलो गल्ती गरेँ, सुटिङको अनुशासन भङ्ग गरेँ, यो मबाट भुल भयो, मलाई माफ गरिदिनुहोस् है भगवान्।
के भनेको त?
This is shooting discipline.
ल ओके, तपाईँको ससुराबा, तपाईँको हात देखाउनुहोस् त, यो के भएको हो तपाईँको?
गाइज, यो मेरो चाहिँ घरमा अलिकति भर्याङमा लडेँ, अब आफू पातलो ज्यानको फिस्टी मान्छे पर्यो।
हेर्नुहोस् है, यस्तो यस्तो पातलो है गाइज, यस्तो यस्तो पातलो ल।
यस्तो पातलो छु अनि आफ्नै जिउले हातले थिचेर हल्का फ्र्याक्चर भयो क्या गाइज। अब 2-3 दिनमा खोल्दैछु, don't mind.
देखाउनुहोस् त हात।
जाउँ उता, उता झाडीमा जाउँ ल।
यो चाहिँ अब राम्रो चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन, तर अब बच्चा जस्तो हो, बच्चाहरूको मात्र होइन गाइज, यसरी यस्तो हुने चाहिँ। सो अब
तर म चाहिँ के भन्छु भने हाम्रो बुवा चाहिँ बच्चामा जन्मिनु भएको मान्छे हो होइन।
सेतो दारी फुले बच्चा है गाइज।
उहाँ बच्चामा जन्मिनु भएको होइन, म बालखामा जन्मे हो, फरक यति मात्रै हो।
चाँडै नै निको बनाएर आउनुहोस् यो चाहिँ है।
अब अर्को एपिसोडमा हजुरले देख्नुहुन्न।
Get well soon.
बुवा।
यो सानो भयो।
किन डराएको भने?
आउँदैछ है, आउँदैछ, ऊ अनुहारलाई हेर्दैछ है, आउँदैछ है। एक्सन।
निदाएको बेलामा सबैको ल्याप्चे पनि लगाएर ल्याएकी छु।
आफन्तले त आफन्तलाई भरोसा गर्छन्, विश्वास गर्छन्। तैँले त आफन्तलाई नै छुरी हान्ने प्रयास गरिस्। आज मलाई तँसँग नाता जोडेको म ठुलो पछुतो छ, बुझिस्?
रिसले हेर मामालाई, बुवालाई।
हामीलाई हेरेर मुसुक्क हाँस्यो भने अँ भनेको। अँ
त्यही हो, तँलाई नाता जोडेर हामीलाई ठुलो पछुतो छ।
त्यो बेलामा टिभीको दर थिएन।
म आफ्नो अनुहार आफै उज्यालो बनाइरहेको छु है, अलिक कालो आयो भने
यो चाहिँ हाम्रो के हो, यसलाई के भन्छ?
यसलाई थर्मोकोल, यो चाहिँ बुम है गाइज।
थर्मोकोल। ऊ चाहिँ मेरो होइन अनस्क्रिन बोयफ्रेन्ड हो।
भ्यायो भने
हेर्नुहोस् अनुहारले चाहिँ यति राम्रो हुनुहुन्छ मेरो अनस्क्रिन बोयफ्रेन्ड होइन।
अहिले दी जाने हो।
अलिकति अगाडि हिँड्नुहोस्, हामी हाम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डको अलिकति छुट्टै गोप्य गफ छ, तर म अरूलाई सुनाउनु मिल्दैन, तर गाइजहरूलाई चाहिँ सुनाउनु मिल्छ होइन।
ल ल गाइज,
यो तल राख्नुहोस् त मेरो बोयफ्रेन्ड, मेरो चाहिँ अनस्क्रिन बोयफ्रेन्ड हो होइन। अनुहारले चाहिँ हेर्नुहोस् त यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, तर व्यवहार भन्ने चाहिँ यस्तो छ कि होइन, मेरो आफ्नै बोयफ्रेन्डले होइन मेरो टाउको फुटाइदिएको हो क्या।
होइन
किन किन यस्तो गर्नुहोस् भयो? आफ्नो गर्लफ्रेन्डको टाउको किन फुटाउनु भयो ल भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
खास यस्तो हो कि मैले त्यो गरेको थिइनँ, मलाई मामाले फसाउनु भएको हो। मैले त मार्दिनँ भनेको, जबरजस्ती हात मेरो थियो, उहाँले हान्नुभएको थियो।
भन्नुहोस् त गाइजहरू, कसैको बोयफ्रेन्डले होइन त्यो पनि यति राम्रो, यति राम्री, ल हेर्नुहोस्, यस्तो यस्तो गर्लफ्रेन्डलाई कसैले बाँसले, तपाईँहरूले हाम्रो सिउदोको 126 एपिसोडमा देख्न सक्नुहुन्छ, यत्रो बाँसले मेरो टाउकोमा हानेर मेरो टाउकै फुटेको छ होइन।
आखिर मैले सम्पत्ति पनि पाइनँ।
म हजुरहरूलाई पिक्चर पनि राखिदिन्छु, मेरो मुखाभरि रगत भएको थियो, त्यस्तो त्यस्तो गरेको यो मान्छेले मलाई रे क्या।
सबै कुरा आफू मात्रै बोल्ने, मलाई चाहिँ केही बोल्न नदिने,
ल बोल्नुहोस्, के बोल्न चाहनुहुन्छ हजुर?
त्यो मेरो बाध्यता थियो, मेरो व्यवस्था थियो। मलाई मामाले फसाउनु भएको थियो, मेरो आमा हस्पिटलमा छटपटाइरहनु भएको थियो, सबैसँग पैसा मागे, कसैले पनि मलाई पैसा दिएन। मेरो त्यो बाध्यता थियो।
ल छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँलाई तपाईँको गर्लफ्रेन्ड कस्तो लाग्छ ल भन्नु?
एकदमै राम्रो, जुनभन्दा पनि राम्रो।
त्यस्तो राम्रो गर्लफ्रेन्डलाई तपाईँले बाँसले हान्ने आँट कसरी गर्नुभयो ल त्यो भन्नु?
त्यतिखेर मेरो मन, मेरो दिमागमा राक्षसी बनायो।
How dare you! ल हेर्नु, तपाईँहरूले सिउँदो सिरियल हेर्नु भएको छ भने चाहिँ यो उहाँले मलाई बाँसले ड्याङ्ग्याङ्गै हान्नुभएको ठाउँ चाहिँ यही नै हो, सिन यही हो हाम्रो। यस्तो राम्रो यस्तो रोमान्टिक ठाउँमा मेरो बोयफ्रेन्डले मेरो टाउकोमा बाँसले हिर्काएको हो होइन गाइस। सो बोयफ्रेन्ड भनेको चाहिँ not सो गुड,
यस्तै हुन्छ अहिलेको जमानामा, यस्तै
यही मूर्ख हो,
जे भने पनि जस्तो भने पनि बुढा भनेको बुढा हो है
हुन्छ।
बुढै हो, सुन्नु भने।
गाइस। मेरो बुढाले अहिले पनि मलाई यति धेरै माया गर्नुहुन्छ। म बोयफ्रेन्डसँग हिँडेँ, कता कता हिँडेँ, के के गरेँ त्यो चाहिँ सिउँदो सिरियलमा गएर हेर्नु होला। बोयफ्रेन्ड भन्दा चाहिँ east or west, husband is the best. मेरो चाहिँ अनस्क्रिन बुढा हो होइन। कस्तो लाग्यो कमेन्ट गरिदिनु। ससुराबा,
दारी कोरिया नि के खिचेर बुहारी बन्द गर।
ससुराबा नमस्ते, जोजोलपा।
नमस्ते बुहारी, जजलप्पा।
सो हाम्रो चाहिँ यो सिरियलको एकदम अग्रज कलाकार होइन, मलाई चाहिँ उहाँले बोल्नु भएको, उहाँको रियाक्सनहरू सबै नै मनपर्छ होइन। तपाईँलाई चाहिँ यो एक्टिङमा होइन तपाईँको इन्ट्रेस्ट हो कि तपाईँले कस्तो राम्रो गर्नुहुन्छ क्या, कसरी?
अब यस्तो हुन्छ, यो अभिनयको लागि चाहिँ मैले भोगेको, मैले मेरो अनुभव र मैले अहिलेसम्म लिएको अनुभवको आधारमा भन्नुपर्दा अभिनय भनेको जुन सिचुएसन छ त्यो सिचुएसनमा चाहिँ आफू भिज्ने, त्यो सिचुएसनलाई लाइभ सम्झिन सक्यो भने सबै कुरा राम्रो आउँछ, डायलग डेलिभरी राम्रो आउँछ, रियाक्सन राम्रो आउँछ, हाम्रो चाहिँ फेसको चाहिँ बडीको चाहिँ सबै आउनुपर्ने कुराहरू सबै कुरा आउँछ। जुन सिचुएसन हो त्यो चिज सिचुएसनलाई चाहिँ रियल हो भनेर आफूले ग्रहण गर्न सक्यो भने बस एकदमै राम्रो हुन्छ। अब सबैजना मेरो अहिले मेरो प्यारी बुहारीले पनि राम्रो छ भनेर भनेको छ मेरो अभिनय होइन, तर मलाई आफूलाई चाहिँ राम्रो लाग्दैन, तर भन्ने सबै चाहिँ राम्रो छ भन्नुहुन्छ।
राम्रो गाइज, राम्रो मान्छेहरूले भन्ने यही हो।
यही हो।
त्यो टपरहरूले होइन, टपरहरूले पढाएछौ, मैले त पढेकै छैन, यस्तै हो नि। तपाईँले तपाईँको बारेमा त भनिहाल्नुभयो, उहाँको एक्टिङको बारेमा त अब केही नै भन्नु पर्दैन होइन। अब तपाईँले मसँग कति लाइक 20 एपिसोड जति काम गरिसक्नुभयो होइन मसँग, ल गऱ्यो होइन।
5-6 महिना हामीले गऱ्यौँ, 5 महिना गऱ्यौँ।
हजुरले मलाई फर्स्टमा देख्नुभएको र अहिलेसम्मको एक्सपिरियन्स भनिदिनु न त, लाइक मेरो एक्टिङदेखि लिएर सबै नै के भन्न चाहनुहुन्छ तपाईँ मलाई मेरो बारेमा?
अहिले हामी दुईजना सँगै भनेर मैले त्यसमा प्लस पोइन्ट गरेर भन्नु मिल्दैन, त्यो अन्याय हुन्छ। किनभने अस्मिताको आफ्नो क्षमतामाथि नै मैले अन्याय गरेको जस्तो हुन्छ। म जे छ त्यही भन्नुपर्छ मैले होइन। यत्तिको छोटो समयमा, यत्तिको छोटो अनुभवमा यत्तिको खारिएर अभिनय गर्न सक्ने मान्छेको रूपमा लिन्छु मैले अस्मितालाई है। तपाईँहरूले पनि सिउँदो सिरियल हेरेर अनुमान गर्नुभएको होला, अभिनयलाई जुनसुकै सिचुएसनलाई पनि उसले रियल मनमा ग्रहण गरेर निकालेर गर्न सक्ने यत्तिको अनुभवी खारिएको, वर्षौँ दसौँ वर्ष यो क्षेत्रमा सङ्घर्ष गरेको मान्छेको भन्दा पनि उसको एकदम राम्रो छ हरेक कुरामा। म उसको उज्जवल भविष्यको कामना गर्दछु। यो क्षेत्रमा उसको भविष्य पनि छ। उसले मजाले जे पनि उसले सोचेको कुरा सबै कुरो गर्न सक्छ, किनभने उसमा एउटा त्यो क्षमता छ, गड गिफ्टेड हो त्यो, कसैले बनाएर निकालेको नक्कल गरेको क्षमता होइन, गड गिफ्टेड क्षमता हो। यो क्षमताले उसलाई एकचोटि सफलताको शिखरमा पुर्याएरै छोड्छ, यसमा म एकदम निडरका साथ भन्न सक्छु। धन्यवाद।
गाइज, यो ससुरा बाको यति धेरै माया हो कि होइन, मैमै त्यस्तो छ, त्यो चाहिँ तपाईँहरूले सिउँदो सिरियल हेरेर कमेन्ट गर्नै पर्छ।
एकदम एकदम
मलाई चाहिँ यो मेरो ससुरा बाको एकदम के अरे मायाले गर्दाखेरि यति बोल्नु भएको जस्तो लाग्छ, तर हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ
होइन, उसको अभिनयको बारेमा त हजुरहरूले सिउँदो सिरियल हेरेर पनि भन्न सक्नुहुन्छ, त्यो कमेन्ट गर्न सक्नुहुन्छ होइन।
हजुर त्यो चाहिँ हेर्नै पर्ने हुन्छ, हेरेर चाहिँ तपाईँहरूले पनि भन्नुपर्ने हुन्छ। अनि
ल उता बोल।
ओ क्यामराम्यान, मेरो चाबी दिनु, स्कुटीको चाबी,
ए ए चाबी पो ल,
मेरो चाबी लिएर भाग्नु।
म त भाग लागेको त।
यस्तो फटाफटा मान्छे हुन्छन् हाम्रो सुटिङ युनिटमा, मेरो चाबी लिएर झन्डै फिलित। हाम्रो चाहिँ अघि फर्स्ट सिन चाहिँ बाहिर भएको थियो, बाहिरको लोकेसनमा। सो अब चाहिँ हामी अहिले घर आइसक्यौँ। यो चाहिँ हो हाम्रो सुट लोकेसनको घर। यसरी यो चाहिँ मेरो स्कुटीमै गएर आएको हो अहिले। यहाँ हेर्नुहोस् त, यस्तो राम्रो गार्डन छ यहाँ, यस्तो राम्रो गार्डन छ हाम्रो यो सुटिङको घरमा चाहिँ।
त्यसको श्रीमानको मृत्यु भएको मलाई थाहा छ। ऊ विधवा आइमै हो। पछि भक्ते मरेपछि ऊ माइत गएकी थिए।
खालि अचम्म अचम्म थाहा छ नि त।
उसको भाइ बुहारीको मेरो सम्पत्ति देखेर मसँग बिहे गर्न आँटेको थिए भाइ बुहारीले। अनि मानिन मैले, त्यही भएर घाँटी निचोरेको अहिले।
ओह
यो आइमे बदली आइमे होइन है भान्जा, हेर्नु दिदी भिनाजु फसाए यसले।
अलि भइरहेको छ, अलि भइरहेको छ।
ल उसको सिङ्गल काटिदिउँ यसो के गरिरहेको छु, आनन्द हुन्छ मेरो हातमा हाल।
पुग्छ।
अब ल जय सर।
अनि मेरो एउटा कटिङ काटिदिउँ, यो रेसन काट्नु सिक्दैन। अनि माथिको कटिङ गर, मामाको सकिन्छ पछि।
उसको के रियाक्सन?
रेसन मेरो हातमा हाल्नु।
डायलग त के होला रे? ल रोलिङ।
हाँस, सबैतिर हेर, फुल फुलु
जुम्रा खाऊ,
जुम्रा किर्ना के के छ,
जम्मै खाऊ, कान कोट्याउ, काने भुजी खाऊ, नाकको सिँगान खाऊ।
किर्ना खाने मान्छे हो।
हेर मामातिर हेर, मामा के के बोलिरह
कुकुरको झिङ्गा मारेर अस्ति मात्रै खाएको उसले, बल्ल बल्ल हामीले कसरी खत्तम।
बोलिरह आमालाई हेर, आमालाई।
के यस्तो श्रीमती स्याहार्नु पऱ्यो ल
अनि सरको डायलग पनि
मेरो
कुकुरको थियो।
होइन, मैले माने
मैले मानिनँ बिहा गर भने मानिनँ,
रोलिङ।
एक्सन
मैले मानिनँ, त्यही भएर आज घाँटी निचोरी गयो उसले मेरो।
मेरो सर भन्नु।
Rolling. Okay
आज मामाले पानी बनायो यार बसाएर।
okay rolling.
Action.
मैले
आज बुढाले 10 बजाउने भयो यार। तेरिका
मैले त आज त
आज यो बिजोगै भयो त यार, बिजोग रमाइलो भयो त।
नाकमा
ल लिउ लिउ लिउ, लामो छ यार डायलग, अझै छुट्याउनु।
Rolling.
Action.
मैले मानिनँ, त्यही भएर मेरो घाँटी निचोरी लियो त्यसले।
होइन छिटो त डायलग लिएर झार्नु मामा, एउटा एक डिलिट नगर्नु ल।
जीवन।
यो आइमै बदली होइन भान्जा, त्यसले तिमीलाई फसाइ भएर हात झार्नु है। ल रोलिङ एक्सन। यहाँ सबैले हात होइन, अहिले रोलिङ एक्सन। त्यो आइमै गतिले होइन भान्जा, त्यसले तिमीलाई फसाइ। यो चाहियो नि त मामा कुरा। ल रियाक्सन।
कसरी रे? कसरी रे?
त्यो अहिले यहाँ अहिले आउँछ एउटा के कुकुर आउँछ नि त गर्मीमा पुरा हाला गर्दा त्यो के।
कसरी? कसरी गर्ने एकचोटि एकचोटि ससुराबा कसरी रे?
हो के?
यस्तो गर्यो भने के हुन्छ? अहिले चाहिँ अब ठ्याक्कै 1 बज्यो। हाम्रो चाहिँ अब ब्रेक टाइम हो, खाना खाने टाइम। हाम्रो क्यामेराम्यान सन्तोष सर।
मिस्टर सन्तोष श्रेष्ठ।
आज कस्तो गर्मी क्या है, कस्तो घाम है।
कस्तो घाम आएर बादल छ।
किनभने टिम राम्रो छ। मैले सोनेको के भने जसले जो जुन ठाउँमा लेडिजले उ गरेर हुन्छ नि, लिड गरेर हुन्छ नि, त्यो टिम राम्रो हुन्छ क्या।
हाम्रो जस्तो इन्डोर हो नि त्यो पनि होइन।
त्यो पनि इन्डोर हो होइन, इन्डोर हो। अनि तिनीहरू पनि त्यो हाउ गरेपछि हामी फ्यामिली मान्छेलाई ठिक छ क्या। अब अरूलाई हाउ गर्नु हुँदैन, हामीलाई ठिक छ त्यो टिम। त्यहाँ सोनेको।
यसले आफ्नै ढोकले निस्क्यो। अब के छ, शनिबार हुन्न छ।
हेलो नमस्कार, हामी चाहिँ नि अहिले ठ्याक्कै 1
1 बज्यो,
अहिले 1 बज्यो,
बजेको टाइम छ क्या र त्यतिखेर चाहिँ हामी यो पेटमा अलिकति मुसो कुदियो भएर मुसा लाग्यो।
मुसाको औषधि खान जान्ला। कुरा यसरी बुझौँ है।
पुरो यति हो, कुरा बुझ्नु होला।
1 बजे गाइस, हामी खाना 1 बजे खान्छ। पहिला पहिला त अलिक चाँडै हुन्थ्यो है, आज चाहिँ अलिकति ढिला भयो।
आज ढिला हो।
अनि यो खासमा गर्मीले गर्दाखेरि पनि होला, यस्तो पुरै जिउ नै गलेको जस्तो भएर कस्तो गाह्रो भएको जस्तो भएको मलाई त। गाह्रो छ गाइस, सुटिङ गर्नु पनि गाह्रो छ। ससुराबा हजुरलाई
हामी चाहिँ अहिले सुटिङ ब्रेक भएको छ। सुटिङ ब्रेक भएको बेलामा साह्रै टेन्सन भयो, तनाव भयो। जति सुटिङमा हिँड्यो यस्तो खट्यो गाह्रो हुन्छ, साह्रै तनाव भयो। मुसा औषधि खानु पर्यो भनेर हिँडेको है। अब हामी मुसा औषधि खान्छौँ एकछिनमा।
हजुरलाई कतिवटा मुसाको औषधि खानुपर्छ अरे ससुराबा?
मलाई त अब धेरै खानुपर्छ, अब ज्यान सानो छ, थोरै औषधिले छुँदै छुँदैन,
मुसाको औषधि नभई त हाम्रो ज्यान चल्दैन है।
चल्दैन, त्यो त अनिवार्य नै छ। तर के गर्नु गाइस, ठेगान हुँदैन। कहिले बिहान 3 बजे नै खानु परेको छ, कहिले 1 बजे नै खानु परेको छ, कहिले बेलुका 4 बजे नै खानु परेको छ। ठेगान हुँदैन है गाइस।
उहाँहरूले चाहिँ मुसाको औषधि खानुहुन्छ, म के खान्छु ससुराबा भनिदिनु त?
तिमी मुसीको औषधि खान्छौ?
के हो मुसीको औषधि भने चाहिँ?
अनि मुसी भने मुसाको बुहारी मुसी हुँदैन त अनि।
ए मुसाको बुहारी मुसी।
अनि अहिले चाहिँ मुसीको औषधि खान्छन्, सिनमा चाहिँ जुम्रा खान्छन् है यिनले। जुम्रा खाने हो यसरी टाउकोबाट केलाएर खान्छन्, हेर्नुहोस् त सिउँदोमा।
यो ससुराबा मलाई एकदम राम्रो लाग्ने हो क्या हाम्रो ससुराबा। हेर्नु त, बुहारीलाई जुम्रा खान्छन् भन्छन् भाइ। तर
सिनमा रिलमा गाइस, रिलमा, रियलमा त खाँदैन।
तपाईँलाई थाहा छ कि थाहा छैन, म चाहिँ मुसाको औषधि खाँदिनँ, म डिफ्रेन्ट खान्छु नि त। चाउमिनलाई के भन्छ, गडेउला होइन गाइस?
गडौला गडौला हो, गडौला गडौला।
हामी चाहिँ खाना खाने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाई,
बनाउँदै हुनुहुन्छ।
दाई के बनाउँदै हुनुहुन्छ? मोमो। यहाँ चाहिँ दाईले मोमो बनाउँदै हुनुहुन्छ। हेलो दिदी, हामी आइपुग्यौँ। यो चाहिँ मेरो लागि चाउमिन हो ल, म चाहिँ चाउमिन खान्छु। दिदी मिठो ल। हाम्रो चाहिँ यो
हामी यो बुम बुम मर्मत गरेर
हामी चाहिँ अहिले बुममा मर्मत सेन्टरमा छौँ।
बुम मर्मत गरेर हामी कतै आयो भने त्यही गर्छ।
इमर्जेन्सी ट्रिटमेन्टको फर्स्ट एड, यसलाई भन्छ फर्स्ट एड। ओके।
होइन, यसलाई भन्छ जुगाड।
यो बुमको फर्स्ट एड।
जे भए पनि यो म चाहिँ के भन्नु भने गरिब प्रोडक्सन, यो गरिब प्रोडक्सन भएको छ हामी आजकल यो बन्द भएर, अनि त्यही भएर हामीले चाहिँ यो गरेर हो, होइन भने त नयाँ आइहाल्थ्यो नि।
हामी धनी हुन्छौँ सर, सर हामी एक दिन धनी हुन्छौँ।
हजुर अवश्य हो।
सब्सक्राइब गरिदिनु, अनि धनी हुनलाई यसले पनि सपोर्ट गर्छ। सब्सक्राइब गरिदिनु ल गाइस। सो उहाँहरूको चाहिँ खाना अनि मेरो चाहिँ चाउमिन।
चाउमिन हामी अब सुरु गर्दैछौँ।
म चाहिँ खाना अलिकता पच्दैन मलाई चाहिँ। सो अब चाहिँ हामी हाम्रो
मेरो बुहारीलाई खाना पच्दैन, गडौला खान्छु। गडौला खान्छु।
सो मेरो चाहिँ के अरे, के अरे मेरो पार्ट किन त्यस्तो राम्रो लाग्यो तपाईँलाई मेरो पार्ट? धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यस्तो गर्नु भएन नि ससुराबा।
बुढो मान्छे बा, बुढो मान्छे। पहिला गाउँमा हुँदाखेरि एक चिलिम तमाखु ट्वार ट्वार खाइन्थ्यो, अब यहाँ तमाखु छैन, यसैमा चित्त बुझाउनु पर्यो कि।
हाम्रो ससुराबा चुरोटे भए पनि एकदमै मनकारी। हेर्नुहोस् त, बुहारीलाई यति माया गरेर।
कोसेली माइत जाने बेला कोसेली किन्नु।
यति मिठो मिठो कोसेली।
तपाईँहरू पनि खानुहोस्।
तपाईँहरूलाई तिनवटा, मलाई चाहिँ एउटा ल। हाम्रो चुरोटे ससुराबा, खै चुरोट। हामी चाहिँ खाना खाएर आयौँ। खाना खाएर भन्दा पनि मुसाको औषधि खाएर आयौँ। ल हेर्नु, खाना खाएर आएपछिको ताल यस्तो छ। हाम्रो दारीबा को सुताइ। दारीबा। यो सुटिङ स्पटको मेरो फेभरेट लोकेसन भनेको चाहिँ यो माथि कौसी हो, यो गार्डन। भन्छ नि नेचर हिल्स भनेर। सो नेचरमा चाहिँ different kind of positive energy हुन्छ। मलाई चाहिँ त्यस्तै नै फिल हुन्छ। इफ दारी कोरेर बसेर नाचिरहेको रे।
अनि दारी कोरेर देखाएर छ त, किन सोध्नु पर्यो फेरि?
अनि यो बुढेसकालमा यस्तो सेतै फुलेको दारी किन कोर्नु पर्यो?
तन बुढो भए पनि मन बुढो हुँदैन भने यही हो क्या बुहारी।
यस्तो बुढेसकालमा पनि हेर्नु त, हेर्नु त, दारी कोरेर बस्नु परेछ। अरे शिव शिव, क्या लाया हो, क्या हो यस्तो मान्छेलाई।
जमाना बदल गया बुहारी, जमाना बदल गया।
यस्तो दारी फुलेको बुढालाई पनि हेर्नु त, 16 वर्षको त्यो जवानीले छुन्छ नि त्यस्तै। ल 24 घन्टा हेर्नु सुटमा उहाँ यसरी बुहारी भन्ने, यसो यसो गर्ने बस्ने। ल कस्तो रमाइलो हो।
ओके।
त्यसको पहिले नै बिहे भएको हो।
होइन, यता त्यो यता भन्नु हजुर, यो आँखामा यसो लाउनु क्या, मजाले भन्नु क्या, आनन्दले ढुक्क तरिकाले क्या। आज 10 बजे भयो मामाले यार।
10 बजे बजार भयो, मेमोरी फुल भयो त, अनि मेमोरी किनेर किन गर्नु?
छिटो।
के त्यो खम्बा जस्तो टुई।
त्यो रियाक्सनै
कस्तो फोन आयो?
रोबोट जस्तो क्या, खालको रोबोट।
कस्तो रे, कस्तो रे, कस्तो रे?
मलाई त मामाले मलाई त हानी गोलीले यसो गरेको थियो कि, हानी गोलीले होइन
ल ल ल,
गर्नुहुन्छ के भन्नु।
ल ल ल, टेकमा जाउँ न, टेकमा जाउँ।
टेकमा जाउँ।
त्यसको त पहिले नै बिहे भइसकेको हो।
5 बज्न आइसक्यो।
अब दुई दिन
त्यसको बुढाको मृत्यु भएको मलाई थाहा छ।
त्यसको त पहिल्यै मृत्यु भएको।
5 साल भइसक्यो नि,
त्यसको बुढाको मृत्यु भएको मलाई थाहा छ।
दुई छिन छ लाउला
अनि माथिको आर्मी नै बाँकी छ।
त्यही हो, त्यो भएर दुई छिन हो।
आज यतै भएको थियो नि, यतै।
अब जे हुने भइहाल्यो, अब छोरी लिएर अन्तै गएर बस, यहाँ एकछिन पनि बस्नु छैन।
अहिले यहाँ एकछिन नभन्छु, यहाँ बस्न पाउँदैन, यो छैन,
हो, यहाँ बस्न पाउँदैन। ए ल, अरू अगाडिको त्यही हो।
त्यही हो, त्यही हो, जे हुनु भइसकेको चाहिँ भन्छु।
ए ल, भइसक्यो,
अब यो नानीलाई लिएर तिमी अन्त्य गएर बस, यहाँ बस्न पाउँदैन।
जे हुने भइसक्यो, जे हुनु भइसक्यो, अब यो नानी लिएर अन्तै गएर बस, यहाँ बस्नु छैन, यहाँ बस्न पाउँदैन।
जे हुनु हुनु, यहाँ बस्न पाउँदैन, यो चाहिँ एक्सन।
ल ल।
तपाईँहरूले यो मैले के बाँधिरहेको सोचिरहनु भएको होला होइन?
यसमा चाहिँ मेरो यो हाम्रो सिरियलमा मलाई चाहिँ कसैले कसैले यस्तो बाँसले हिर्काएर होइन मेरो रगतै रगत निकालिदिनु भएको थियो होइन। उहाँ चाहिँ none other than Mister Vijay। हाम्रो यो सिउँदो सिरियलको क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ विजयको रोल प्ले गरिरहनु भएको छ। अनि मैले चाहिँ अञ्जली, मेरो चाहिँ सिरियलको बोयफ्रेन्ड हो है गाइज, बोयफ्रेन्ड। सो भनिदिनु पऱ्यो तपाईँले मलाई यसरी किन हान्नु भएको। मेरो हेर्नु त यस्तो यस्तो फेसमा यो कस्तो नराम्रो देखाएको छ हेर्नु त, कति दुख्यो होला मलाई, कति गाह्रो भयो होला यो किन?
तर गाइज होइन, उसको फेस यति राम्रो थियो कि मलाई लाग्यो उसलाई कुन भाषाले चाहिँ सम्बोधन गरौँ, मलाई त्यो शब्द आएन। अनि जुनलाई हेरेँ दाग देखेँ, अलिकति अञ्जलीमा दाग भयो भने अझ बेटर देखिन्छ भनेर थोरै दाग मात्र दिएको है।
बाफ्रे, कडै लाइन गयो त, यो एक्सपेक्ट गरेको थिइनँ मैले। तर कडै कडै लाइन गयो। यो जुन म यो भिडियोभन्दा अगाडिको भिडियोमा चाहिँ पुरा यही थियो। यो चाहिँ उहाँ क्रेडिट गोज टु हिम, यो चाहिँ उहाँले बनाइदिनु भएको हो। अनि यो भ्लगमा चाहिँ अब यो कन्टिन्युटी गइसक्यो, यो चाहिँ कन्टिन्युटी थियो, त्यही भएर मैले यो लगाएको हो। So subscribe,
Like, share, comment, subscribe गर्नु होला।
अब मेरो अनस्क्रिन बोयफ्रेन्ड भएपछि त अभियसली सपोर्ट गर्नु पऱ्यो नि होइन। बोयफ्रेन्ड अञ्जली विजय।
अञ्जली र विजयलाई सपोर्ट गर्नु होला। हामी जति झगडा गरे पनि हामी मिल्छौँ, त्यो सिनमा मात्रै हो।
ल ओके, ऊ चाहिँ हाम्रो सानो सिमरन, हाम्रो बाल
मलाई पनि सब्सक्राइब।
सानो सिनमा, तर मैले उसलाई चिन्दिनँ है।
कलाकार। आज चाहिँ मेरो सिन सकिसक्यो होइन। मैले चाहिँ पागलको रोल गरिरहेको थिएँ नि त, त्यसको लागि चाहिँ हजुरहरूले सिउँदो टेली सिरियल काका काकी च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। अब आजबाट चाहिँ मेरो त्यो पागलको क्यारेक्टर पनि सकिसक्यो। मेरो त्यो बोयफ्रेन्ड भनाउँदोले चाहिँ होइन मलाई यस्तो बाँसले हिर्काएर चाहिँ मेरो टाउको फुटेको थियो। सो म चाहिँ त्यो टेप लगाएर बसेको थिएँ। अब सक्यो होइन।
अब चाहिँ जाम त्यसलाई हिर्काउन, त्यसलाई हिर्काउन अब जाम।
सो बाई बाई। उनीहरूको चाहिँ अझै सिन बाँकी छ, मेरो चाहिँ सक्यो।
अब यो दिदीको बोयफ्रेन्ड भनाउँदोलाई हिर्काउन जाम हामी। बक्स।
कहाँबाट आयो
गाइस गाइस हेर्नु मेरो डान्स। जुन जस्तै रे फुल जस्तै रे कञ्चन खोला झरनाको मूल जस्तै रे। के रे मलाई ध्यान गाइस, के रे जुन जस्तै रे फुल जस्तै रे कञ्चन खोला झरना मूल जस्तै रे म बक्सी आई देवी टोर्ली।
के अरे जुन जस्तै रे, एक नम्बरको नक्कली छ गाइज, एक नम्बरको नक्कली।
हजुर दुई नम्बर छ त।
हजुर ल ओके। सो आजको लागि चाहिँ यति नै। मैले चाहिँ यो भिडियो यही नै इन्ड गरेँ। पक्कै पनि हजुरहरूले यो भिडियो हेरेर चाहिँ एकदम मजाले नै इन्जोय गर्नुभयो होला। सो म चाहिँ यस्तै नै हाम्रो सुटिङ भ्लगहरू अनि यस्तै फनी फनी एकदम रमाइलो रमाइलो गफहरू लिएर नेक्स्ट भिडियोमा आउने नै छु। त्यतिसम्मको लागि बाई बाई। अनि हजुरहरूले यो भिडियो यस्तै भिडियोहरू अझै धेरै हेर्न चाहनुहुन्छ भने चाहिँ तल लाइक गर्न नबिर्सिनु होला अनि त्यसपछि साइडमा सब्सक्राइब पनि गरिदिनु होला। Thank you, take care, bye bye to next video.